प्रदेश नम्बर 1, हिक्मत कुमार कार्की। विद्यार्थी पृष्ठभूमिबाट राजनीतिमा उदाएका 58 वर्षीय कार्की संसदीय राजनीतिको दोस्रो यात्रामा मुख्यमन्त्री बनेका हुन्। मधेस प्रदेश, सरोज कुमार यादव। यादव विद्यार्थी कालबाटै राजनीतिमा सक्रिय थिए। यसअघि सङ्घीय सरकारमा दुई पटक राज्यमन्त्री र मधेस प्रदेशका सभामुख समेत भइसकेका छन्। बागमती प्रदेश, शालिग्राम जमकटेल। जमकटेल मजदुर आन्दोलनबाट स्थापित भएका हुन्। यसअघि डोरमणि पौडेल र राजेन्द्र पाण्डे मुख्यमन्त्री हुँदा मन्त्री भएका थिए। गण्डकी प्रदेश, खगराज अधिकारी। एमाले स्थायी कमिटी सदस्य अधिकारी विद्यार्थी राजनीतिबाट उदाएका हुन्। यसअघि उनी उपप्रधान तथा गृहमन्त्री भइसकेका छन्। कर्णाली प्रदेश, राजकुमार शर्मा। माओवादी पोलिट ब्युरो सदस्य शर्मा यसअघि रुकुम पश्चिम जिल्ला समन्वय समितिको संयोजक थिए। लुम्बिनी प्रदेश, लीला गिरी। एमाले पोलिट ब्युरो सदस्य गिरीको राजनीतिक यात्रा।